दर्शकवृन्द नमस्ते, म पीबीकेसी। दर्शकवृन्द, आज हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको यो प्युठान नगरपालिका वडा नम्बर 8 मा पर्दछ। दर्शकवृन्द, दुबनाथ मेलनाथ मन्दिरका सम्बन्धमा प्युठानका सम्पदा नामक दिएर लुम्बिनी प्रदेश सरकार, प्रदेश पूर्वाधार विकास प्राधिकरण, राप्ती उपत्यका देउखुरी नेपालले प्रकाशन गरिएको छ। त्यस सम्बन्धमा पनि भन्नेछु। दुबनाथ मन्दिर। दुबनाथ मन्दिर प्युठान नगरपालिका वडा नम्बर 8 ताला बागदुलामा पर्दछ। मध्यकालीन प्युठानी धार्मिक संरचनाको महत्त्वपूर्ण विशेषताको प्रतिनिधित्व गर्ने भएको हुँदा यसलाई पनि प्युठानकै धार्मिक र सांस्कृतिक सम्पदा मानिन्छ। मध्यकालमा प्युठान जिल्लामा हिन्दू शैव धर्म अन्तर्गतको नाथ सम्प्रदायको निकै लोकप्रियता रहेको थियो। नाथहरू कान चिर्ने योगीको रूपमा समाजमा चिनिन्छन्। तान्त्रिक साधना गर्ने, रातको समयमा घर घरमा फेरी लगाउने र गोरखनाथ तथा मच्छिन्द्रनाथलाई दैवीय शक्ति प्राप्त गुरुको रूपमा पूजाआजा गर्ने नाथ योगीहरूको विशेषता रहेको हुन्छ। यस्तै एक नाथ साधु दुबनाथले यो मन्दिर स्थापना गरेका थिए। दुबनाथको मृत्यु भएपछि उनको समाधि स्थलमा शिवलिङ्ग स्थापना गरी यो मन्दिर निर्माण भएको लोकविश्वास रहेको छ। जनश्रुति अनुसार उनी प्युठान राज्यको अन्तिम समयका साधु थिए। यो राज्य विक्रम सम्वत 1843 सम्म कायम रहेको थियो। यस आधारमा यो मन्दिरको इतिहास 200 वर्षभन्दा पुरानो हुन सक्ने देखिन्छ। यद्यपि यो मन्दिरसँग सम्बन्धित सबैभन्दा पुरानो लिखित प्रमाण भने विक्रम सम्वत 1895 ज्येष्ठ सुदी 9 रोज 6 लेखिएको गुठी पत्र हो, जसमा दुबनाथ देवतालाई जग्गा गुठी राखिदिएको बिहोरा उल्लेख भएको छ। हाल मन्दिर परिसरमा दुबनाथको समाधि स्थल तथा काली भगवतीको मूर्ति समेत रहेको छ। मन्दिर आरम्भमा चारपाखे झिङ्गटीको छानो भएको एक तल्ले स्वरूपमा रहेको थियो। विक्रम सम्वत 2058 सालमा यसको मर्मत गर्ने क्रममा जस्ताको छानो राखिएको छ। मन्दिर 11 वर्गफिट क्षेत्रफलमा बनेको र करिब 12 फिट उचाइ रहेको छ। मन्दिरमा रहेको गुठीको भोगकर्ताहरूबाट पालो अनुसार नित्य पूजाआजा हुँदै आएको छ। यस सम्प्रदायका योगीहरूको मृत्युपछि यही मन्दिर परिसरमा समाधिस्थ गर्ने परम्परा पनि रहेको छ। यो मन्दिरमा नयाँ अन्न भित्राएपछि रोट चढाएर मात्र आफूले नयाँ अन्न खानुपर्ने लोक मान्यता रहिआएको छ। मन्दिरमा रहेका काली देवीको पनि नित्य पूजा तथा नवदुर्गाको अवसरमा विशेष पूजाआजा गर्ने परम्परा रहेको छ।
अब हाम्रो बुवाहरूको भनाइअनुसार अब दुबनाथ र मेलनाथ दुईटा महापुरुषहरू हुनुहुन्थ्यो अरे। अब दुबनाथले दुबो मात्रै खाएर बाँच्नु भएको भने मेलनाथले मेलको फुल फल र बोक्राहरू पातहरू खाएर बाँच्नु भएको भन्ने बुवाहरूको भनाइ थियो, पुराना अग्रजहरूको त्यही भनाइ थियो।
हजुर, जस्तै अहिले यो दुबनाथ उहाँहरू सिद्ध पुरुष हुनुहुन्थ्यो होइन?
हजुर।
उहाँहरू के कालीका भक्त हुनुहुन्थ्यो?
हजुर, अहिलेसम्म दुबनाथजीको जतिले दर्शन गर्नुभएको छ र हामी सेवा गर्नेहरूको फलिफाप नै भएको छ, राम्रो नै भएको छ। त्यो भएर यस धार्मिक स्थलको दर्शन गर्नको लागि सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो मन्दिर त्यति अगाडिदेखि स्थापना भएको हो, तर ओझेलमा परिरहेछ र धेरैको ध्यान पनि जान सकिरहेको छैन। हाम्रो यस्तो पुण्य स्थलमा धेरैको ध्यान जाओस् र दर्शन गर्नको लागि पनि, दर्शन गर्न आउनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
मेलनाथ गुठीको सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँ। तपाईँको परिचयसहित बताइदिनु पर्यो।
बाजागाजा हुन्थ्यो अरे पहिला पहिला, अब बुढा पुरानाले गर्नुभएको त थाहा भएन, भने सुने कुरो। अरू अब कुखुरा पूजा गर्ने कोही हुँदाखेरि अब बोका पनि चढाउने हुन्थ्यो अरे।
ए, भनेपछि यहाँ तान्त्रिक विधिको पूजा पनि हुन्थ्यो अरे?
हुन्थ्यो अरे हजुर।
यहीँ?
यही हुन्थ्यो अरे पहिला पहिला गर्नुहुन्थ्यो अरे, अब पऱ्यो भने चढाउनुहुन्थ्यो अरे।
अब पछि अब मिचिँदै मिचिँदै जाँदा अब छोड्दै छोड्दै गयो र यस्तोमा आइयो हेर्नुहोस्, स्थिति अब त्यस्तै भयो हेर्नुहोस्।
हजुरले कसले भनेको सुन्नुभयो पूजाआजा?
सुनेको कुरो हजुर। मैले सासूले गरेँ भने सासूले भने ससुराली भन्नुहुन्थ्यो।
मेहलनाथ मन्दिर प्युठान जिल्लाको बागदुला ताल स्थित अर्का धार्मिक स्मारक हो मेहलनाथ मन्दिर। मेहलनाथ मन्दिर नामको यो स्मारक पनि हिन्दू नाथ सम्प्रदायको अनुयायीहरूको विशेष आस्था स्थलको रूपमा रहेको छ। नेपाल एकीकरण हुनु पूर्व प्युठान जिल्लामा नाथ सम्प्रदायको विशेष प्रभाव रहेको देखिन्छ। दाङ जिल्लाको चौघेरामा रहेको प्रसिद्ध रतननाथ आश्रमको प्रभाव दाङको अन्य क्षेत्रमा जस्तै प्युठानमा पनि परेको देखिएको छ। यही प्रभावको कारणले प्युठानको दाखा क्वारी, खैरा, बिजुवार, पुण्डे खोला, बागदुला, भित्रीकोट, तोरबाङ, कोचिवाङ र हंसपुर आदि स्थानमा नाथहरूले स्थापना गरेका मन्दिरहरू तथा यिनको लागि राखिदिएका गुठीहरू विद्यमान रहेका छन्। प्युठान भित्रीकोटको एक राजालाई मेहलनाथ नामका साधुले निकै सहयोग गरेको हुँदा राजा उनीसँग प्रभावित भएका थिए। उनले बागदुला क्षेत्रमा बस्ने यी योगीको मृत्युपछि उनको समाधि स्थलमा यो मन्दिर बनाइदिएको भन्ने लोकविश्वास रहिआएको छ। श्री साके सम्वत 1697मा साधु मेहलनाथको थानलाई डिहीमाथिको वन चढाएको भन्ने एक ताम्रपत्र प्राप्त भएको छ। यहाँ उल्लेखित सम्वतलाई एक सम्वत मान्दा यो ताम्रपत्र विक्रम सम्वत 1832 को हुन आउँदछ। ताम्रपत्रबाट यो मन्दिर यसअघि नै बनिसकेको देखिन्छ। त्यसैले यो मन्दिरको इतिहास पनि 250 वर्षभन्दा पुरानो रहेको देखिन्छ। पुरानो अवस्थामा यो मन्दिर करिब 12 वर्ग फिटको पर्खालमा झिङटीको चारपाखे छानो भएको र एक तल्लाको करिब 10 फिट अग्लो हुने गरी बनाइएको थियो। विक्रम सम्वत 2056 सालतिर पुरानो झिङटीको छानो हटाएर स्लेट ढुङ्गाको छानो छाइएको छ। मन्दिर साधारण खालको देखिन्छ। गर्भगृहमा प्रस्तरको चतुर्मुख शिवलिङ्ग स्थापना भएको छ। मन्दिर परिसरमा खिएको शिलाखण्डहरू रहेका छन् र मेहलनाथको समाधि पनि रहेको छ। यस मन्दिरमा कंवर पुजारीबाट वर्षमा 4 पटक विशेष पूजा गर्ने गरिएको र स्थानीय मानिसहरूले ज्येष्ठ पूर्णिमा तथा मङ्सिर पूर्णिमामा यहाँ पूजाआजा गर्ने गर्दछन्। यो मन्दिरमा पनि नयाँ अन्न भित्रिएपछि रोट चढाएर मात्र आफूहरूले नयाँ अन्न खाने परम्परा रहेको छ भनेर उल्लेख गरिएको छ। यो पहिले पाइप थिएन, अहिले पाइप छ। माथिल्लो पाइप, ठुलो पाइप चाहिँ वृहत खानेपानी आयोजनाको हो भने तलको पाइप चन्यासिमबाट हो, चन्यासिम खानेपानीको हो। तपाईँको यो वृहतको मूल चाहिँ टाकुरामा रहेको छ, ट्याङ्कीबाट ल्याइएको छ झिम्रो खोलाको पानी भने लिफ्टिङ हो भने हाम्रो यो चन्यासिमको पाइप चाहिँ यहीँ नजिकै चन्यासिम खप्रिङ खोला स्थित चन्यासिम भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ ल्याइएको छ।
पुरा मूलबाट
दर्शकवृन्द, तपाईँहरूलाई म देखाउन खोजेको करिब 50 मिटरको दूरीमा जङ्गलतर्फ रहेको यो गुफा हो। यो एकदम ऐतिहासिक गुफा हो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ साक्षात नाग हुनुहुन्छ, साक्षात नाग हुनुहुन्छ र हामी गुफामा जाँदैछौँ। यहाँ चाहिँ बाबाहरू बस्नुहुन्थ्यो, ले तपस्या गर्नुहुन्थ्यो होइन त?
बाबाहरू बस्नुहुन्थ्यो। तिनी दुमनाथ अनि मेलनाथ बाबा गुफामा तपस्या गर्ने जग्गा यो हो।
यसरी चाहिँ
अनि पछि यहाँ आएपछि एउटा बच्चु बाबा भन्ने तकरिबन 6 महिना बसेर उनले चाहिँ नगर यहाँ तपस्या जस्तो गरेर फेरि उहाँ कता जानुभयो थाहा लागेन।
हजुर, यसरी यहाँ गुफा पनि रहेको छ। यो पर्यटकीय स्थल बन्न सक्छ दर्शकवृन्द। यो हाम्रो प्युठानको सम्पदामा पर्न आउँदछ।
अलि चाहिँ पारीको गुफा हो भित्रको के त्यो मन्दिरतिरको
हजुर हजुर, आएको छ। ए गुफाको यो सिलिङहरू होइन, एकदमै करिब करिब ठुलै रुम जस्तो छ होइन, कोठा जस्तो किसिमको चाहिँ छ।
सिलिङहरू
यति राम्रो प्रकृतिले दिएको हो दर्शकवृन्द। ओझेलमा परेको छ यो ताला गुफा बागदुला। यसलाई सबै हामी मिलेर अगाडि ल्यायौँ भने प्युठानको अमूल्य सम्पदामा आउँदछ र यो नेपालबाट मात्र नभई, आन्तरिक पर्यटक मात्र नभई विश्व विश्वबाटै विश्वमा छरिएर रहेका हिन्दू धर्मका धर्मावलम्बीहरू पनि यहाँ अध्ययन गर्न, घुम्न आउन सक्दछन्।
भित्र छ कि मन्दिर बनाएको छ कि
ल, यति रमणीय स्थल रहेको छ, जङ्गल हैन, वरपरको जङ्गल छ यो।
जङ्गल।
अनि नजिकै मात्र 50 मिटरको दूरीमा रहेको छ मन्दिर। अघिको यो पिपलको बोट। दर्शकवृन्द, यहाँ पुरानो शैलीको तपाईहरूले घर पनि देख्न सक्नुहुन्छ। बुट्टेवाला झ्यालहरू छ हैन, पुराना काठ छ। त्यस्तै पुरानो काठ मात्र नभएर पुरानो इँटा पनि छ। यस सम्बन्धमा सरले केही प्रश्न पारिदिनुहुन्छ कि?
अब हाम्रो बुवाहरूको भनाइअनुसार दुबनाथजी त एउटा भगवान हुनुहुन्थ्यो, उहाँले तपस्या गर्नुहुन्थ्यो अरे बाहिर खुल्ला आकाशमुनि। तर यो घर एउटा धर्मशाला जस्तो उहाँले इष्टमित्रहरू आएको बेलामा यहाँ दर्शन गर्न आउने टाढा टाढादेखि भक्तजनहरू, उहाँहरूको लागि बस्नको लागि यो आफै यहीँ इँटा तयार गरेर, अनि यसमा यो काँचो इँटा हो, अब गएर काठहरू पनि पुरै सालै सालका छन्। यो अब 1700 समथिङ साल अब सालको हो, विक्रम सम्वत।
कलात्मक झ्यालहरू पनि छ हैन?
हजुर, कलात्मक झ्यालहरू छन्। पछि अब यो घरमा बस्ने दाईहरूले अलिकति मर्मत गर्दाखेरि संरचना अलि अर्कै हुन पुगेको हो। अब पहिले चारपाखे खरले छुवाएको घर थियो, साह्रै राम्रो घर थियो यो।
पहिले झिङ्टी
पछि दाईहरूले त्यो अलिकति त्यसलाई मर्मत गरेर अलि माथि उठाएर टिनको छाना लगाउनु भएको हो। भित्र पनि पुरै सब निराल दलिनहरू सबै सालै सालका छन्।
भनेपछि यो तपाईँको करिब चाहिँ 300 वर्ष, करिब करिब 300 वर्षदेखिको घर अहिलेसम्म चाहिँ छ।
हजुर हजुर, करिब करिब। हजुर हजुर, त्यत्रो अब 72 सालको भूकम्प आउँदाखेरि पनि अलिकति पनि चर्केन यो घर।
यो तपाईँहरूको उहाँहरूले अनि उहाँहरूले जीर्णोद्धार गर्दाखेरि जरैदेखि गर्नुभएको हो कि माथि मात्र हो छाना?
होइन होइन, माथि माथि मात्रै बढाएर अलिकति त्यो चारपाखेलाई अलिअलि यसो बढाएर त्यो टिन लाउने बनाउनु भएको हो।
भनेपछि महाप्रभु दुबनाथले बनाएको यो आश्रम भनौँ होइन, धर्मशाला चाहिँ जीर्णोद्धारको प्रतीक्षामा, संरक्षणको प्रतीक्षामा रहेको छ भनेर भन्न मिल्छ।
हजुर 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 हजुर, मैले त अब के भनेको छु भनेपछि यो घरमा जो बस्नुहुन्छ तपाईँहरूले जस्तै परे पनि बरु अन्त घर गराउनुहोस्, यसको संरक्षण गर्नुहोस्, यो घरलाई भत्काउने काम नगर्नु होला भनेको छु। यहाँको फुपूले पनि म बाँच्दासम्म यो घरलाई मैले भत्काउन दिन्न भन्ने कुरा गर्नुभएको छ। सायद भोलिका दिनहरूमा भाइहरूले पनि त्यो गर्नुहुन्न होला, भत्काउनुहुन्न होला।